हेलो साथीहरू, good morning everyone, welcome to back my vlog video हैन। सबैजनालाई मेरो भ्लग भिडियोमा स्वागत गर्न चाहन्छु र सर्वप्रथम तपाईहरुलाई म यो अनुरोध गर्न चाहन्छु कि मेरो भिडियोलाई तपाईहरुले एक लाइक र एक कमेन्ट अवश्य पनि गरिदिनु होला साथीहरू हैन। साथीहरू, जब तपाईको यात्रामा अगाडि बढिरहन्छ हैन, यात्रामा अगाडि बढ्ने क्रममा जब तपाई सफलताको नजिक पुग्नुहुन्छ, जब तपाईले सफलता प्राप्त गर्दै हुनुहुन्छ, तब तपाईलाई लडाउने, तपाईलाई डाहा गर्ने, तपाईप्रति तपाईको सफलतामा जल्ने हैन, तपाईको खुट्टा तान्न खोज्ने मान्छेहरू धेरै हुन्छ क्या। तपाईलाई अनेक कुराहरू सुनाएर यो हुँदैन त्यो हुँदैन, तपाईले केही गर्न खोज्नु भयो भने तपाईलाई सकभर यो समाजले, यो मान्छेले हैन अगाडि बढ्नै दिँदैन के। किनभने मान्छेहरूको सोचाइ नै कस्तो छ भने आफूभन्दा राम्रो कोही पनि नहोस्, आफूभन्दा सफल कोही पनि नहोस् भन्छन् के। किनभने कोही मान्छे सफल हुन खोज्यो भने यसलाई कसरी हुन्छ, के गरेर हुन्छ, आफू पनि त्यसको सफलताबाट केही सिकेर अथवा केही प्रेरणा पाएर अगाडि बढ्नु त कता हो कता, ओहो यो त अगाडि बढ्ने भयो, यसलाई त अगाडि बढ्न दिनु हुँदैन, यसलाई त खुट्टा तान्नुपर्छ, लडाउनुपर्छ, यसलाई त जसरी भए पनि तल झार्नुपर्छ भन्नेतिर हात धोएर नै लाग्छन् क्या मान्छेहरू हैन। तर त्यस्तो मान्छेहरूले कहिले पनि जीवनमा आफूले अरूको प्रगतिमा डाह गर्ने मान्छेहरू कहिले पनि सुखी सन्तुष्टि हुन सकिँदैन क्या, र त्यो मान्छे कहिले पनि अगाडि बढ्न सकिँदैन। किनभने अगाडि बढ्नको लागि त अरूको खुट्टा तानेर होइन नि त। अगाडि बढ्नको लागि त यदि त्यो बाटो सफा छैन अथवा त्यो बाटो असजिलो छ हैन, त्यो बाटोमा तगारो छ भने त त्यो बाटो छोडेर अर्को बाटो रोजेर अगाडि बढ्नुपर्छ हैन। मान्छेको खुट्टा तानेर होइन क्या। मान्छेको खुट्टा तान्ने मान्छे र मान्छेको खुट्टामा झुन्डिने मान्छे, खुट्टा समाउने मान्छे कहिले पनि अगाडि बढ्न सक्दैनन्। त्यो त जहिले पनि उसको खुट्टा मुनि नै हुन्छ क्या। आफ्नो खुट्टा तान्ने मान्छे जहिले खुट्टा मुनि नै हुन्छ। त्यही भएर खुट्टा तान्ने मान्छेहरू, कुरा काट्ने मान्छेहरू धेरै हुन्छन् कि समाजमा हैन। त्यस्तो मान्छेहरू पनि, त्यस्तो मान्छेहरूको कमी छैनन् हाम्रो समाजमा हैन। त्यही भएर कसैले तपाईँको प्रगतिमा डाहा गर्छन्, जलन गर्छन्, खुट्टा तान्न खोज्छन् र हुने नहुने कुराहरू अब गर्न खोज्छन् भने तपाईँ नडराउनुहोस्, तपाईँको यात्रामा निरन्तर अगाडि बढिरहनुहोस्। अरूले खुट्टा तानोस्, कुरा काटोस्, जेसुकै होस्, अरूको कुरा सुन्नु हुँदैन। किनकि मान्छेले त हाम्रो प्रगति चाहँदैनन्। त्यही भएर अब धेरै कुराहरू काटिरहेको हुन्छ, राम्रो नराम्रो कुराहरू बोलिरहेको हुन्छ। तर के सही के गलत तपाईँ आफैले, तपाईँ स्वयंले छुट्याउन सक्नुपर्ने हुन्छ हैन। के गर्दा सही, के गर्दाखेरि अब गलत भन्ने कुराहरू तपाईँ स्वयंले उ गर्न सक्नुपर्छ हैन, छुट्याउन सक्नुपर्छ। कुरा त सबैको सुन्नुपर्छ हैन, तर के कुरा सही के कुरा गलत भन्ने कुरा चाहिँ त्यो आफैले छुट्याउनुपर्छ। सही कुरालाई आफ्नो दिमागमा राख्नुपर्छ, आफ्नो मनभित्र राख्नुपर्छ र आफूले त्यसलाई सही सदुपयोग गर्नुपर्छ भन्ने जो गलत कुराहरूलाई एउटा कानले सुन्ने, एउटा कानले उडाइदिने हो क्या। यो दुनियाँमा हेर्नुहुन्छ भने अब सबै मान्छेहरू सफल मान्छेहरूलाई कतिपयले राम्रो भनेको हुन्छन्, कतिपयले नराम्रो भनेको हुन्छन्, तर त्यही कुराहरू मनमा लिएर ऊ अगाडि निरन्तर बढिरहन्छन्। अगाडि बढ्ने मान्छेको लागि अरूले गरेको गलत कुराहरूले पनि उसलाई प्रेरणा मिल्ने गर्छ क्या, अझै ऊर्जा र अझै जोस मिल्ने गर्छ। त्यही भएर उसले फाइनली अब आफ्नो गन्तव्यमा पुगेरै छाड्छ हैन, आफूले सोचेको आफ्नो सपनाहरू पुरा गर्न सकिन्छ। त्यही भएर दुनियाँको कुरा सुन्नु हुँदैन साथी हो। मान्छेले जे भने पनि सबैको कुरा सुन्नुपर्छ, तर कुन कुरालाई चाहिँ अब आफ्नो दिमागमा राख्नुपर्छ, कुन कुरालाई दिमागबाट निकाल्नुपर्छ भन्ने कुरा चाहिँ हामी आफैमा भर पर्ने कुरा हो। त्यही भएर सबैलाई all the best, best of luck हैन। सबैको अब जिन्दगी भोलि को दिनहरूमा अगाडि बढ्दै जानु होला, बढ्दै गर्नु होला। यस्तै खालको अब सुझाव सल्लाहहरू मेरो यो भ्लग भिडियोमा अब आइ नै रहन्छ। तपाईँहरूले यसो अब लाइक सेयर कमेन्टहरू गरेर यसो साथ दिनु हुन विनम्र अनुरोध पनि गर्दछु है त साथीहरू। अहिलेको लागि यति नै, फेरि पछिको भिडियोहरूमा भेट्दै गरौँला। हस् त, बाई बाई।